गर्नुपर्ने उनीहरूलाई। हेर्दै त बाँच्ने सबै खोला लागेको छ, कत्रो पहिरो पारेको छ खोला पनि। कतै यस्तो हुँदैन हो, हाम्रै ठाउँमा मात्रै यस्तो गर्छ, मात्रै डराउँछ, नभए डराउँदैन, फेर्दैन यिनीहरूलाई।
हिजो त्यस्तो राम्रो मुखले त्यति राम्रो मुखले सम्झायो भगाएको अरे, आज त सबै।
यो गल्ती भयो कि हाम्रो उता तलबाट छेक्नुपर्छ क्या यिनीहरूलाई।
आइहाल्छ, आइहाल्छ, नम्बर दिनुहोस् न हामीलाई, यहाँ आएपछि फोन गरिहाल्छौँ हामी।
अनि त्यसरी होइन क्या, सब ट्र्याक्टर राखेर उनीहरूसँग बसेर कुरा गरेर त्यसरी गरेर चाहिँ राम्रो हुन्छ। यो के गर्नु, उनीहरू भाग्छ नि हामी।
जसलाई चाहिँ नगरी हुँदै हुँदैन।
जसलाई चाहिँ हाल्नु हुँदैन,
पक्रेर कुरा गर्ने,
जसलाई चाहिँ हाल्नु हुँदैन, त्यसो चाबी खोसेर बरु
चाबी खोसेर ल्याएर तेरो मान्छे
अनि त्यो ठेकदारहरूलाई कहाँ कहाँ छ त्यो ठेकदारहरूलाई बोलाउनु, अनि आउँछ कुरा। अनि त्यसमा
कहीँ दिँदैन त यसरी खन्नुलाई। त्यही हाम्रै ठाउँ मात्रै छ, अरूतिर कस्तो सम्म छ खोला, यहाँ कस्तो गहिरो
भन्छ नि।
जाने हो, म समात्छु नि।
होइन, ठुलै मान्छे त लड्यो अनि म अप्ठ्यारो छ अनि।
उता नानी छ।
म घरमै बस्छु, नानी छ।
मै पनि लड्छु यहीँबाट।
चिप्लो छ अहिले, थेतारिन्छ अहिले, जाउँ न अहिले घर न अहिले।
जानु जानु सल्लाह गरेको यो गरेको हेर्नु, सुन्नुपर्छ, बोल्नुपर्छ, मान्छे आएको बेलै हो।
खोज्दा खोज्दा टाइम गइहाल्यो।
अति नै भइसक्यो नि।
पारी गएर कुरो गरियो के भयो?
त्यहाँ हामीले होइन, जबसम्म यो फुटाउँदैन तबसम्म चाहिँ नखन्ने हो। खने पनि बेलबारीपट्टि खन्नु, कानेपोखरीपट्टि नखन्नु, किनकि बेलबारीपट्टि जे खालको तटबन्ध छ होइन, यतापट्टि छैन, उतापट्टि छुको छैन, माथि झन् उतापट्टि छुको छैन, सबै कानेपोखरीको भित्रसम्म खनेको छ क्या।
उतापट्टि खनेको पनि छैन क्या, कानेपोखरी
प्रशासन पारिपट्टि होइन, प्रशासन पारिपट्टि खनेको छ,
वारिपट्टि खनेको छैन। अहिले हामीले मौखिक मात्रै बताइरहेको छौँ उनीहरूलाई। अब के
यहाँको प्रशासनले चाहिँ हामी लाउँदैनौँ भन होइन, भोलिदेखि आयो भने हुन्छ।
होइन,
अब
भोलिबाट चाहिँ यो विषयमा कहाँ बस्ने कसरी बस्ने एउटा ठाउँ तय गर्नु, सबैलाई बोलाउँ, यो सबैजना तपाईँले जम्मा गरेर एउटा लिखितम गरेर फेरि गरौँ। यो
पालिकामा
हामीले पनि भनेको होइन, मेन त हाम्रो स्थानीय सरकार त पालिका हो नि त। पालिकामा गएर पनि हामीले अधिकार तौरमै हामीले पेपर दिएर युट्युबमा गएर सबै गरेर हामीले गरेको। हामीले तपाईँले होइन ठेक्का नलाउनु लगाउनुहोस्, तर ठेक्का लाउँदाखेरि कमसेकम स्थानीयमा मात्रै को गरेर त्यहाँको माइल मिटर तपाईँले यो 3 किलोमिटर 4वटा क्रसरलाई केन्द्रित गरेर होइन, यहाँको चाहिँ स्थानीयलाई केन्द्रित गरेर त्यो खालको ठेक्का लाउनुहोस्, त्यो खालको ठेक्का प्रक्रिया, किनकि त्यो गर्दा त्यति क्षति हुँदैन नि त। अब उनीहरूले 5 करोडमा ठेक्का लिएपछि उनीहरूले त 15 करोड त खन्नु पर्यो, त्योभन्दा बेसी बेसी खन्नु पर्यो। त्यसले गर्दा त के हो, अनि यसपालि तटबन्धन गर्यो, अलिअलि 1-2 लाखको जाली लगायो, फेरि खनिदियो, त्यो जाली महँगै भयो क्या, ढुङ्गा फेरि लगाएर फेरि ढुङ्गा फेरि रिसाइकलिङ हुँदो रहेछ क्या, फेरि रिसाइकलिङ हुँदो रहेछ क्या। त्यसरी
उनीहरूले लान्छ
त्यो भन्दाखेरि चाहिँ उनीहरूले के भन्यो भने त्यसरी होइन, हामीले ठेक्का हामीले लगाएको होइन, उयो बेलबारीले भन्यो। अनि बेलबारी लगाए पनि तपाईँहरूसँग ऊ मात्रै लगाएको होला होइन, हामीले बेलबारी जिम्मा दिएको होइन, त्यो जसकोलाई जिम्मा दिनुहोस्, तर पनि त्यसको त तपाईँले पैसा लिनुहोस्, खोइ 60 लाख कति चाहिँ हामीले लिएको भन्दै थियो होइन, 60 40। अनि त्यो खालको गर्दाखेरि चाहिँ अनि हामीले त्यसो होइन, तपाईँहरूले कमसेकम त अझसम्म त त्यत्रो तटबन्ध गर्दा कि बेलबारीपट्टि हेर्नुहोस्, बेलबारीपट्टि त्यति मजबुत तटबन्ध छ, अनि हाम्रोपट्टि छैन, त्यसो त बिगार त कति हाम्रोपट्टि हुन्छ नि त। अब के गर्छन् भने खन्यो अनि सुकुम्बासी बनायो, सुकुम्बासीलाई के हो स्थानीय सरकारले एक दुईवटा टहरा बनाइदियो अनि फोटो लगायो। सुकुम्बासीलाई के हो, ऊ जग्गा जमिन भएको मान्छे सुकुम्बासी बन्यो अनि एउटा टहरा बनाइदियो, सुकुम्बासी बस लाइनमै बनाइदियो अनि ऊ फोटो खिच्यो, त्यति मात्रै रहेछ है काम चाहिँ स्थानीय सरकारको नदेखेको, हजुर त्यति मात्रै रहेछ।
पारी कुराकानी भयो तपाईँहरूको,
पारी पनि भयो, यहाँ चाहिँ दुईवटा कसरमा
पनि भयो। अब यो यति
अहिले हामीले के भनेछौँ भने तपाईँहरू
के कुरा गरौँ होइन, तपाईँहरू एउटा बस्नुहोस्, एउटा निर्णय गर्नुहोस्।
त्यो निर्णयले तपाईँहरू सबैको लागि, जनताको लागि राम्रो होस् होइन, फेरि फेरि यस्ता कुराहरू नहोस्। अब यसले त द्वन्द्व सिर्जना हुने अवस्था आयो नि त होइन,
त्यही त
होइन सर, यसो तपाईँहरूलाई जानकारी पालिकाले गराएको होला होइन?
सबैलाई गाह्रो हुने अवस्था आयो नि त। पालिकाले होइन, मलाई त उहाँ ट्र्याक्टर ड्राइभर कुटाकुट गरेर मारामार गरेर तल यो छैन, पालिकाबाट व्यक्तिबाट कसैबाट छैन।
पालिकाबाट केही तपाईँहरूलाई
हामीलाई त्यो के छ गएर हेर्दैन, यस्तो भयो त्यो किन यस्तो भयो भनेपछि मलाई तल भने म तल आएको तल के सुनसान छ।
कसैले फोन गरेको छ नि?
त्यसो भनेपछि अनिखेर हामी सोध्दै के भएको छ भने यहाँ आएको अहिले यो विषय जानकारी
होइन, यसो के अहिले यो त्यो बस्ने त्यस्तो
पालिकाले हामीलाई गर्नु पर्दैन, किन पालिकाले आफै नै जिम्मेवार पक्ष हो, हामीलाई किन पालिकाले गर्नु?
सुन्नु न, आधिकारिक त हाम्रो अभिभावक त पालिका हो नि त। पालिकासँग त हाम्रो फुल फाइनल लगभग भइसकेको छ कि बस। उसले खन्छु भने हामी खन्न नदिनु भन्ने यति हो बस। अब तपाईँहरूले मध्यस्थता कसरी गरिदिनुहुन्छ यति हो।
यो त अब ठेक्कावाला पनि बोलाउनु पर्यो।
अब हामी पालिका गएर फेरि जाने कुरा पनि आउँदैन होइन।
एकचोटि हामी बसौँ, कहिले बसौँ कहाँ बसौँ, यसलाई एकचोटि एकछिन बस्नुपर्छ, त्यसरी हुँदैन। कहिले बस्नु तपाईँहरू पनि समय गर्नुहोस्, कसलाई राख्ने त्यसमा तपाईँहरू पनि गर्नुहोस्, बसको विषयमा त्यो विषय चाहिँ त्यही गर्नु।
अब हामी त सबै पीडित बसिहाल्छौँ नि, अब एक्लै बस्ने कुरै
तर उहाँ पालिकामा गएर बस्ने कुरा चाहिँ हुँदैन।
पालिका हामी जाँदैनौँ, हामी फाइनल डिसिजन गरेर आएको।
बाहिरै बसौँ न, बाहिरै कहीँ बसौँ न, फाल्टै ठाउँमा किन त्यहीँ पालिकै जानुपर्छ भनेको छैन।
हामी त होइन,
पालिकाको मान्छेले यहाँ आएर खोला हेर्दैन कहिले,
हामी भनेपछि हामी त के हो भने गाउँलाई हामी कसरी
खेती भएको ठाउँमा आएर हेर्नु पर्यो।
आएर हेर्नु पर्यो।
जोगाउँ भन्ने पक्षमा कि हामी चाहिँ गाउँलाई त्यसरी दोहन गर्ने होइन।
आउनुहुन्न उहाँहरू गाउँपालिकाहरू। अनि
गाउँलाई चाहिँ हामी गाउँमा यो ठाउँमा बसिसकेपछि त गाउँ र समाजको लागि हामी केही भलाउने काम गरौँ, त्यसरी नगरौँ।
हामी पीडित भयौँ, जनताको लागि आइदिनुहोस् बोलिदिनुहोस् भन्दाखेरि उहाँहरू एक रुपियाँ आउनुहुन्न।
गाउँको लागि हामी गाउँको हितको लागि त्यो यो ठेक्का मात्रै होइन नि त विकासको त। हामीले के छ भने अनि धरानमा चाहिँ हर्क साम्पाङले त्यो खोला ठेक्का नलाउँदा हुने, यहाँ चाहिँ के लाउनै पर्छ भन्दाखेरि धरानको कुरा नगर्नुहोस्, धरानको होइन भन्छ। अब राम्रो कुरा त गर्नु पर्यो नि त्यहीँको गरे पनि।
यो हुन्छ, ठिक छ। अब आज तपाईँले जे गर्नुभयो त्यो गरिसक्नुभयो, अब बाँकी योभन्दा राम्रो कसरी गर्न सकिन्छ भने एउटा सबैजना बसौँ न,
हो त नि उदाहरण।
अहिले जानकारी दिँदिनु होला, हामी चाहिँ जाँदैनौँ।
भाइ एउटा भिडियो ल्याउ त, एउटा भिडियो ल्याउ त, यो सबै समाजको एउटा भिडियो ल्याउ त। तपाईँ म यहाँ पनि जानकारी गराउँछु, माथि पनि जानकारी गराउँछु। यो त ठुलो समस्या
समस्या छ भनेर हुन्छ त।
गाउँपालिकाको प्रतिनिधि खोलामै खेती भएको ठाउँमै आउनु पर्यो।
एउटा भिडियो बनाऊ भाइ।
अब प्रतिनिधिहरू आउँदैनन् कि यस्तोमा चाहिँ फेरि यो माथि हेर्नुहोस् कि खनेको सिर्फ हाम्रो कानेफरीमा पट्टि मात्रै छ, बेलबारीपट्टि छुकै छैन। खन्नु पनि के हो, भित्रैसम्म खनेको छ।
ठिक छ, यसो गरौँ न, यो विषयमा एकचोटि पालिकालाई पनि जानकारी गराउँछु, म मेरो आफ्नो भन्दा माथिल्लो निकायलाई पनि जानकारी गराउँछु र तपाईँ हामी कहिले कहाँ बसेर एउटा सबैजना बसेर पालिका भयो, तपाईँहरू भयो, हामी भयो, सबै अरू साथीभाइलाई पनि राखौँ, अरू हाम्रो यहाँ जो जो जनताहरूको जग्गा पर्छ उहाँहरूलाई पनि राखौँ, एउटा निश्चित ठाउँमा बसेर कहिले र ठेकेदारलाई पनि बोलाउँ र हामी एउटा निचोड निकालौँ होइन, सबैलाई राम्रोको लागि गरौँ न, एकछिन गरौँ।
165 जनाको डेलिगेसन गएको हामी
त्यसपछि
हामी
त्यहाँ कन्क्लुजन निस्केन, अनि के गर्ने?
पनि भएन भने फेरि दोस्रो उपाय भनेको तपाईँहरूबाटै के सक्नु
165 जनाको हामीले होइन डेलिगेसन गएको पनि पालिकामा गएर चाहिँ हामीले पक्का दिएको छौँ, हाम्रो भिडियो पनि छ होइन, सबै बुझाएको छौँ हामीले।
ज्ञापन पत्र सबै बुझाएको छौँ हामीले, गर्ने प्रक्रिया सबै गरिसकेका छौँ।
ल अहिलेलाई त्यही गरौँ। अहिले हामी तपाईँहरूसित म पनि छुट्छु, अहिले त्यही गरौँ, भोलि पर्सि कहिले कहाँ बस्ने गरौँ, मलाई पनि बोलाउँ, म पनि अहिले पालिका गएर यो कुराहरू भन्छु, सबै सरलसित अहिले छुटौँ हामी।
ल
ल आज हाम्रो यो क्रसर विरुद्धमा चाहिँ यहाँ बेसी उत्खनन भएको विरुद्ध हामी आज गाउँले गएको थियौँ, यहाँ अब फर्किँदैछौँ। आज एकपल्ट जानकारी गराइवरी उनीहरूलाई चाहिँ यो गिटी बालुवा अब यो थोरै यो अनि यो यति मात्रै हुन्छ कानेपोखरीको, यो खालको हुन्छ, यस्तो यस्तो हुन्छ। यो कसले यो अनि यति मात्रै हुन्छ, कसले मान्छ यो? अनि होइन यो त
साटिहाल्छु यो त मैले। यस्तो हुन्छ अधिकारी।